जिन्दाबाद जिन्दाबाद जिन्दाबाद, हिल टिएमसी जिन्दाबाद जिन्दाबाद जिन्दाबाद।
इलेक्ट्रोनिक मिडिया, प्रिन्ट मिडियाका भाइहरू सबैलाई मेरो जय गोर्खा। अनि साथै आज हाम्रो कालिम्पोङ गोर्खा हिल टिएमसी पार्टीको अफिसमा हाम्रा मसँग रहनु भएको छ हाम्रा दार्जिलिङ डिस्ट्रिक्ट कालिम्पोङ डिस्ट्रिक्टका चिफ कोअर्डिनेटर हाम्रा सुमन गुरुङ भाइ, हाम्रो डिस्ट्रिक्ट कमिटीका जेनरल सेक्रेटरी लगायत हाम्रा युनाइटेड पे ब्यान्ड एम्प्लोइजका हाम्रा प्रेसिडेन्ट, सेक्रेटरी, साथै अन्य सदस्य पदाधिकारी पनि हुनुहुन्छ। साथै आज हाम्रो पार्टी अफिसमा सबैजना आज हाम्रा महिला कङ्ग्रेसका नेतृत्ववृन्द, युथका नेतृत्ववृन्द, साथसाथै युवा शक्तिका नेतृत्ववृन्द, हाम्रो डिस्ट्रिक्ट युवाको प्रेसिडेन्ट, हाम्रा महिलाको पनि वर्किङ प्रेसिडेन्ट, एक्जिक्युटिभ सबैजना आज जुन प्रकारले आज उहाँले है एउटा मलाई एउटा भव्य स्वागत गर्नुभयो, त्यसको लागि म सर्वप्रथम हाम्रो सबै मेरा पार्टीका हामी टिएमसी पार्टीका सिपाही हौँ है। म पनि एउटा सिपाही नै हो, तर एउटा दायित्व पाएकोले गर्दाखेरि मैले सिपाही नै भएर नै म सबैसँग हामी एकै हातेमालो गरेर हामी काम गर्छौँ है। र उहाँहरूलाई सबैलाई मेरो आन्तरिक हृदयबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै म धन्यवाद दिन चाहन्छु हाम्री नेत्री ममता ब्यानर्जी, जसले चाहिँ अब एउटा कालिम्पोङलाई पहिला नै एउटा डिस्ट्रिक्ट त उहाँले हामीले नमाग्दा नै दिएको हो, कालिम्पोङ डिस्ट्रिक्ट बनाइदिनु भयो। सोही परी अहिलेसम्म चाहिँ कालिम्पोङ डिस्ट्रिक्टको अलग्गै एउटा हाम्रो पार्टी एउटै दार्जिलिङसँग एउटा गाभिएकोले गर्दाखेरि दार्जिलिङमा एकजना नै मात्रै चाहिँ हाम्रो प्रेसिडेन्ट थियो भने र उहाँले चाहिँ एउटा थप हामीलाई कालिम्पोङ डिस्ट्रिक्ट भएकोले गर्दाखेरि हाम्रो कालिम्पोङ डिस्ट्रिक्टको पनि अलग्गै एउटा छुट्याएर डिस्ट्रिक्ट कमिटी उहाँले दिनुभयो, जसमा चाहिँ अब मलाई अब अभिभारा दियो, यो प्रेसिडेन्टको अभिभारा। र म चाहिँ भन्छु, म प्रेसिडेन्ट भए तापनि हाम्रो आज जति पनि कामहरू गर्नुहुँदैछ हाम्रा चिफ कोअर्डिनेटर भाइ, उहाँलाई पनि कलकत्ताले नै नियुक्ति दिनुभएको र उहाँले जुन प्रकारले सबैलाई लिएर, सबैलाई समेटेर लिएर सबै हाम्रो फ्रन्टल अर्गनाइजेसन, सिन्कोना प्लान्टेसन छ, टिचर्स छ, हाम्रो युथ छ, महिला छ, हाम्रा अहिले त हामी यति साह्रो गर्वित भएको छौँ कि हाम्रो पे ब्यान्ड जो युनाइटेड पे ब्यान्ड चाहिँ दार्जिलिङ कालिम्पोङका म्याक्सिमम् करिबन 3500 हाम्रा इम्प्लोइजहरू पनि एउटा हाम्रो टिएमसी पार्टीलाई, हाम्रो ममता ब्यानर्जीको एउटा विश्वासलाई आस्था राखेर चाहिँ उहाँहरू पनि आउनुभएको छ। सोही परी अहिले अब हालैमा सिन्कोना प्लान्टेसनको पनि हाम्रो ट्रेड युनियन भए तापनि अझै सिन्कोना प्लान्टेसनमा रहेको करिबन कति छ हेल्परहरू, धेरै छ त, धेरै मङ्पू भयो, सिटङ भयो र लाटपन्चार भयो, त्यहाँका जति पनि के अरे अस्थायी जो हेल्परहरू छन् तिनीहरू पनि हाम्रो पार्टीमा सामेल हुन गइरहेको छ। उनीहरू सबलाई नै लिएर हामीले काम गर्छौँ है। र जुन चाहिँ अब मैले एज अ कालिम्पोङमा मलाई 2017मा नै जिम्मा दिएको हो र त्यति बेलाको अब आन्दोलनको टाइममा र पनि मैले आएर सक्दो कामहरू बिस्तारो बिस्तारो गर्दै आएँ। र त्यसपछि हामीसँग सुमन भाइहरू सबैजना जोडिए, हाम्रा पाल्देन भाइहरू सबैजना जोडिएपछि चाहिँ अहिले हामीले पार्टीलाई एकदमै बलियो बनाउने कामहरू गरिरहेका छौँ। हाम्रो डिस्ट्रिक्ट कमिटी पनि अलरेडी बनिसकेको छ, हाम्रो ब्लक कमिटी पनि अलरेडी बनिसकेको छ, सबै फ्रन्टल अर्गनाइजेसनको पनि हाम्रो बनेको छ। र अब हामी सरकारको पार्टीका मानिस हौँ है। पार्टी हामीले पहाडमा हाम्रो एउटै उद्देश्य छ, हामीले शान्ति ल्याउने, गणतन्त्र, शान्ति र डेभलपमेन्ट। र डेभलपमेन्टको कुरा गऱ्यौँ भने तपाईँहरूलाई थाहै छ, आज 2011देखिको यता हाम्रै राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले पहाडलाई हामीलाई धेरै कुरो हामीलाई दिएको छ। आज म त्यो सब कुरा गर्न चाहन्न र विशेष म के गर्न चाहन्छु भन्दाखेरि हामी कर्ममा विश्वास गर्छौँ। जुन प्रकारले आज हामीसँग जोडिन आउनुभएको छन् युनाइटेड पे ब्यान्ड एम्प्लोइजहरूको, र उहाँहरू जब अस्ति अक्टोबर होइन, कुन 7 अक्टोबरमा चाहिँ कालिम्पोङमा जोइन भएको, 10 अक्टोबरमा चाहिँ दार्जिलिङमा करिबन 3500। र यस्तै प्रकारले हिजो अस्ति पनि फेरि पनि रक गार्डन, दार्जिलिङको रक गार्डनमा करिबन 180 जना पे ब्यान्ड एम्प्लोइजहरू फेरि जोडिन गए र उहाँहरूको जुन चाहिँ डिमान्ड छ त्यो डिमान्डलाई हामी अस्ति 22 तारिक नोभेम्बर, 22 तारिक नोभेम्बर होइन, 22 तारिक नोभेम्बर हामी 5जनाको टोली, सुमन भाइ हाम्रा कालिम्पोङबाट सुमन भाइ, दार्जिलिङबाट एनबी खवास, हाम्रो डिस्ट्रिक्टका प्रेसिडेन्ट एलबी राई अनि खरसाङबाट निङमा भुटिया अनि म स्वयं गएर उहाँहरूको जुन चाहिँ जो डिमान्ड छ उहाँहरूको जुन चाहिँ अब पर्मानेन्ट हुनुको लागि, किनभने यो उहाँ चाहेको भए धेरै पहिला नै हुने कुरा हो यो, किनभने उहाँहरूको जुन चाहिँ जति पनि पोस्ट छ त्यो स्याङ्सन पोस्ट हो र गभर्मेन्टसँग चाहिँ राम्रोसँगले एउटा ल्याजो नभएकोले गर्दाखेरि चाहिँ अहिलेसम्म उहाँहरूले एउटा डिप्राइभ भइरहेको छ। र हामी अस्ति गयौँ, 22 तारिक हामी गयौँ, 22 तारिक गएर 23 तारिक नै नवान्नमा गएर हामी हाम्रा सिएम म्याडम त्यति बेला बाहिर हुनुहुन्थ्यो, तर उहाँको जो प्रिन्सिपल सेक्रेटरी हुनुहुन्छ गौतम सन्याल, उहाँलाई पनि दियौँ, किनभने गौतम सन्याल चाहिँ उहाँको एकदमै अब चिफ मिनिस्टरको प्रिन्सिपल सेक्रेटरी, उहाँलाई पनि हामीले त्यो मेमोरेन्डम मेरो थ्रुबाट मैले एज अ एमपीको हैसियतमा उहाँहरूको जुन चाहिँ जति पनि डिमान्ड छ त्यो लिएर मैले दिएँ। त्यस्तै हामीले दियौँ र त्यस्तै प्रकारले हामीले एडिसनल चिफ सेक्रेटरीको पनि उहाँलाई पनि हामीले बुझायौँ। अनि त्यस्तै गरेर स्पेसल सेक्रेटरीलाई दियौँ, फाइनेन्स सेक्रेटरीलाई दियौँ। फाइनेन्स सेक्रेटरीसँग त धेरै लामो वाद विवाद पनि भयो, खालि उहाँहरूको मात्रै नभएर हाम्रो यहाँनिर कालिम्पोङमा डिआई फन्ड डेभलपमेन्ट इलाका जो छ, फरेस्ट इलाका छ, जो टी गार्डनमा बस्ने छ, सिन्कोनामा प्लान्टेसनमा बस्ने छ, उनीहरूको अहिलेसम्म पनि पर्जापट्टा छैन। र त्यो पर्जापट्टाको विषयमा पनि मैले धेरै दिनदेखि नै यो कलम चालिरहेको, कदम चालिरहेको थिएँ र त्यो मौका पाउँदाखेरि फाइनेन्स सेक्रेटरी चाहिँ अहिले उहाँ चाहिँ डुवेल चार्जमा, उहाँ ल्यान्ड एन्ड ल्यान्ड रिफर्मको पनि सेक्रेटरी हुनुहुन्थ्यो र उहाँलाई पनि यो सबै कुराहरू चाहिँ हाम्रो पहाडको खालि कालिम्पोङ मात्रै नभएर सम्पूर्ण हाम्रो पहाड तराई डुवर्समा पनि यो समस्या छ भने पर्जापट्टाको।